बनाएको मूल्य दिए त एउटै त हो त कुरा, हामीलाई त किन लेखेको हो? अब त्यसलाई बाटो खोलेको छ, त्यसलाई चाहिन्छ अनिवार्य। अब त्यसले ब्याज तिरेर पैसा दियो भने लग्दैन त, त्यसलाई दिने हामीलाई किन दिने?
अहिले हामी चाहिँ यहाँ हाम्रो एउटा दाइको चाहिँ कुखुरा तथा बाख्रा फार्म हाउस हेर्न जाँदैछौँ। यो चाहिँ दाङ तुल्सीपुरबाट चाहिँ मैले यो भिडियो बनाइरहेको छु। नारायणपुर होला सायद सम्भवतः। यो सबै फार्म हाउस हो। यो फार्म हाउस के कतिको हो, कस्तो हो, यो अहिले म तपाईँलाई जानकारी दिनेछु। र अहिलेको लागि चाहिँ हामी फार्म हाउसभित्र छिर्दैछौँ। कुखुरा पनि रहेछ, बाख्रा पनि रहेछ होइन। विशेष गरी यहाँ लोकल कुखुराहरू पनि व्यावसायिक रूपमा चाहिँ पालन गरिएको रहेछ। उ त्यो देखाउँदा दाइ एकचोटि पल्टाएर।
यो पहिले यता नि लगाइदिनु। कसरी बोयर बाख्रा अब भोलि चाहिँ दसैँ भाइ किन गर्ने हो, ज्वाइँ यताउता भन्नु आउँछ, मैले तपाईँको आउँछ त्यो जगत आउला, जगतलाई देखाउनु पर्यो।
जे हुन्छ छिन्न पास गरिदिने।
छिन्न पास गरिदिनु पऱ्यो।
अब के अरे
छिन्न पास गरिदिने तपाईँ कति बिक्री होला ठिक गर्नु? 7मा बेचेको छ, 7 35 भयो होइन, 35 भयो।
उसले कतिमा दिन्छु भन्छ, पैसा कति
त्यही त कुरा पैसा कुरा भएको छैन, म हेर्छु भनेर चाहिँ आउला, आऊ फोन गरेर चाहिँ आउला।
35 माग्यो भनेर
यसले रेट तब बढाउँछ, त्यो अटोमेटिक भइसकेको छ होइन। त्यो 5 गते डेट गइसक्यो, तेरो पैसा पस्नुहुन्छ मैले भनिसकेँ, अरूलाई मान्छे लिएर मैले बेच्न म त्यसो नगर्नु भयो मिलाउँला, म आउँछु 8 नम्बर भनेको थिएँ। अब यसले 8 त हाल्छ, त्यो कन्फर्मै हो। अब त्यो भोलि त्यसरी 12 पूजाले मैले त्यसरी पच भइसक्यो कि अब 8 त्यसले हाल्छ, भोलि म आउँछु 8 नम्बर, त्यसो गर्नु
यहाँ थोरैमा भयो भने थोरै भने जस्तो अब अहिले 35 छ नि, 28 30 भनौँ 25मा भयो भने त्यसलाई छिन्न पास गरिदिनु। छिन्न किन भनौँ मैले बेचिदिएँ भने
मैले कति चाहिन्छ भन्थेँ, अस्ति फोनमै कुरा भएको काठमाडौँ कि यतिको भएको चाहिँ मैले त्यो गरौँ भने ल त्यो चाहिँ म हेर्छु भनेर आउला होइन, देखाउनु पऱ्यो। 2500 दियो भने पनि छिन्नमा कस्तो हुन्छ 10 रुपियाँ चाहिन्छ। पैसा मान्छे रोज्छ, अहिले कम मान्छे पैसा चाहिँ मेरो कोही आइमाईसँग छ र त्यसो छिन्न पास गर्ने हो, त्यसो लगाउनु खोजेको छु, टेन्सन नगर, त्यो काम भइहाल्छ भन्नुहुन्छ। अब जसले धेरै दिन्छ त्यसरी गराउनु पर्यो।
भएसम्म 25 28 30 भने 25 पढ्न गइन्छ भाइ।
मैले चाहिँ 25 लाख नै भयो।
अब के अरे भने ब्याज के भयो भन्छ, ब्याज त्यो दिएको कि भागा मागेर भाइ बैङ्कमा राख्नु हुन्छ। पैसा बुझ भन्दा पहिले पैसा बुझ्न मानिन, बुझिनँ। भागा मागेर भन्छन्।
कन्नल आफै निस्किन्छ भनेर भन्नुहुन्थ्यो, कुरा गर्नु पर्ला। म त त्यही आज भोलि
अब त्यसलाई अब उता त्यो जगतलाई छिन्न पास गर्न दिएपछि 8 लाखको भाउ ल्याऊ भनेर क्या त्यो त म दिइसकेँ। अब।
मैले त पैसा नभएर त्यसलाई 10 फोन गरेँ। मैले तपाईँलाई काम मिल्यो भने तपाईँको म त गाइड ल्याउँछु, आफ्नो बिस्तारै आफ्नो काम यता गर्छ, त्यसलाई त्यो बाध्यता पैसा दिन्छ
फाइदा त अस्ति दुब्लिया छ नि। यो कोठी त्यो भाले दुब्लिया जस्तो माने।
ए भर्खर बच्चा निकालेको अनि रोग आएको छ अलिअलि।
त्यो त उसले गर्नु पर्छ पछि।
त्यो त दुब्लिया जस्तो मानेको थियो।
अहिले पो मैले लगेन, अहिले आएछ कहाँ छ भनेर खोजेँ।
बाबुको।